हेरेपछि बिग रेस्पेक्ट गर्न मन लाग्छ ट्रकवालाहरूलाई, किनभने म हिँडेँ नि त 10 दिन, ए सरी 20-25 दिन ट्रकको दुःख बुझेको छु क्या। सो ट्रक ड्राइभरहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई बिग रेस्पेक्ट। बाँदरहरूलाई खानेकुरा दिने बानी लागिसक्यो पुरा, सबै जनावरहरू चाहिँ प्रायः रोडमै आउँछन्, के के फालिदिन्छ कि भनेर। त्यो एक किसिमले राम्रो पनि हो, तर अर्को किसिमले चाहिँ नराम्रो हो। दुईवटा कुरा छ, एउटा चाहिँ यो हामीले मान्छेको लागि बनेको सम्पूर्ण केमिकल युक्त चिजहरू त्यो मान्छेलाई मात्रै सुट गर्छ, जनावरलाई गर्दैन अरे, एउटा रिसर्चले देखाएको। त्यही भएर उनीहरू बाँदरहरूलाई चाहिँ भनौँ जीवजन्तुलाई बिस्कुटहरू चाउचाउहरू चाहिँ के भनौँ न यो बनेको कुराहरू चाहिँ दिनु हुँदैन अरे। फलफुल चाहिँ ठिकै हो, बाँकीहरू दिनु हुँदैन अरे। ल कसरी हो दिदी यहाँ?
70 रुपियाँ केजी।
70 50 रुपियाँ दिन्छ त हौ त्यहाँ।
कहाँ 50?
ओ यहाँ हो कि यता हो? बाटोमै बेच्छ यसरी। अनि हिजो हामी गाडी आउँदा नि 50ले सबलाई किनाइदिएको।
सानो सानोवाला।
यस्तै हो मालदा, यो मालदै होइन?
यस्तो त हुँदैन, हामी पनि किनेर ल्याएको बेचिरहेको छ। सबै
ठिक छ, फाइदा खाएर बेच्नु नि। Yes alright guys, so hello नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइस हामी फेरि भेट भइसकेका छौँ है। अनि आज हामी हिजोको ब्लग हेर्नुभयो भने थाहा पाइसक्नु भएको छ, आज हामी धनगढी जाँदैछौँ धरानबाट। अहिले चाहिँ ठ्याक्कै मौलीमा छु है। यहाँ हाम्रो सपना बेबी लागिरहेको छिन्। मौलीको मनोकामना होटलमा चाहिँ हामी खाजा खानको लागि रोकेका छौँ। अनि जस मैले इन्ट्रो पनि गरेको थिइनँ, त्यही भएर इन्ट्रो गर्नको लागि सट्ट तपाईँहरूसँग हल्का इन्ट्रो हानिहालौँ भनेर आएको। अनि यहाँ सबै के अरे पेसेन्जर त धेरै पनि हुँदैन हौ, 4-5जना नेपालगञ्जको छ, एउटा कहाँको हो, अनि लोकल 2-4जना छैन मान्छे। अब हेरौँ मान्छे राम्रो भएन भने फेरि लानसान ढल्केबाटै फेरि फर्किनुपर्ने अवस्था पनि आउँछ। तर के हुन्छ हेरौँ, बुवाले कन्ट्याक्ट गर्दै हुनुहुन्छ, त्यही हो कुराकानी भनेको। अनि अहिले आँपको सिजन छ, मोबाइलबाट आँप हेरेर चित्त बुझाउनु होला। कसरी हो दिदी आँप?
70 रुपियाँ केजी।
70 50 रुपियाँ दिन्छ त हौ त्यहाँ।
कहाँ 50?
ओ यहाँ हो कि यता हो? बाटोमै बेच्छ यसरी। अनि हिजो हामी गाडी आउँदा नि 50ले सबलाई किनाइदिएको।
सानो सानोवाला।
यस्तै हो मालदा, यो मालदै होइन?
यस्तो त हुँदैन, हामी पनि किनेर ल्याएको बेचिरहेको छ। सबै।
ठिक छ, फाइदा खाएर बेच्नु नि। ल यो आँपहरू 70 रहेछ यहाँ चाहिँ। हिजो चाहिँ हामीले कति 50-60ले किनाइदिएको थियौँ। लो काँचो 50, पाकेको 60। ल आँपको सिजन हो, जे भए पनि किन्नु होला। तर आँपको त्यो जुन यो हुन्छ नि माथिको भाग, त्यो डाँठको भाग, त्यो चाहिँ कालो छ भने नकिन्नु, त्यो चाहिँ दबाई हालेको रहेछ। कालो छैन हरियो हरियै छ भने किन्नु, त्यो चाहिँ नेचुरल पाकेको है त। ल गाइज अब एकछिन भेट्नुपर्छ।
मिर्चे बजारको बनाउँछ। अत्यन्तै जीर्ण अवस्थामा रहने बजार अहिले यो अवस्थामा आइपुगेको छ। अरू बेला यहाँ गाडी डुबाउँछ, गाडी डुबाउँछ। यहाँ हाम्रो पहाडी लोकमार्ग जाने बाटो हो यो कटारी चोक मिर्चे बजार थाहा छ। हामी यताबाट पनि काठमाडौँ जान सक्छौँ,
कताबाट?
कटारीबाट।
कटारीबाट जान्छ नि त काठमाडौँ, धेरै घुमाउनु पर्छ नि त। कटारीबाट विमान।
गाडी बेचेर छोटो गाडी किन 200 गाडी किन त्यसै गाडी टक्क
त्यो अस्ति मैले नि
तपाईँलाई राम्रो जस्तो राख्नुपर्छ होइन, टाइम टेबल राख्नुपर्छ। त्यही मात्रै हेर्नु साथीहरूको लागि त्यो भन्यो नि यस्तो हुन्छ कि इन्द्रबाट मैले चलाउँदाखेरि लाइट चेन्ज गरेर हाम्रो गाडीमा आउँथ्यो हौ त्यतिखेर। 4 दिन अगाडि 5 दिन प्याक हुन्थ्यो। त्यो बेलामा 40-45 हजार बचाउँथ्यो 2013मा।
यो चाहिँ हाम्रो मिर्चैया बजार है त साथीहरू। मिर्चैया बजार ठुलो बजार छ यो पनि। मिर्चैयाबाट भित्री बाटो भनेको कटारी हो जाने, कटारी जान सकिन्छ। अनि यहाँको पनि बाटोहरू अब बन्दैछ,
मार्केट हुन्थ्यो
बाटो बनिसकेपछि यसो नि के अरे आकाश के अरे त्यो ओभरब्रिज के भन्छ नि त्यो बन्दैछ यहाँ पनि, राम्रै हुन्छ बन्यो भने त।
त्यो हिसाबले धनगढीको मार्केट
यहाँ चाहिँ मेची एयर गाडीलाई चाहिँ तोडफोड गरेर राखेको रहेछ छेउमा।
गडाएको छ।
के भएर बनेको अरे
एक्सिडेन्ट भयो मान्छे 3जना
स्पोर्ट?
बसेको बसेको फेरि
जनकपुर सिरा मर्डर राम जानकी। ल हेर्नु साथीहरू, नयाँ अहिलेको युवाहरू यस्तो लापरवाहीहरू गाडी कुदाउँछन्, तैपनि यस्तो सुताइ सुताइ कुदाइरहेको थियो के भन्ने। अनि यस्तो युवाहरूलाई ज्ञान छैन, स्कुलले तपाईँलाई ट्राफिक शिक्षा दिन सकेको छैन, बाबाआमाले सही संस्कार नदिएपछि यस्तो हुन्छ, गएर डाङ्ग ठोकेर कहाँ चिप्लिन्छ, जिन्दगी तबाह तबाह हुन्छ। नगर्नु होला यस्तो लापरवाही प्लिज, जीवन अमूल्य छ यार। ल फाइनली हामी बन्दीपुर आयौँ त। ट्रक हेरेपछि बिग रेस्पेक्ट गर्न मन लाग्छ ट्रकवालाहरूलाई, किनभने म हिँडेँ नि त 10 दिन, ए सरी 20-25 दिन ट्रकको दुःख बुझेको छु क्या। सो ट्रक ड्राइभरहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई बिग रेस्पेक्ट। ओ बाबु आसब, हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो। ल गाइस, अहिले हामी बर्दिवासमा छौँ। हाम्रो गाडी चाहिँ हल्का हेडलाइट बिग्रिएर त्यहाँ बनाउँदै हुनुहुन्छ, उता हेर्न सक्नुहुन्छ हाम्रो सपना बेबी। अनि त्यही मौका छोपेर चाहिँ म हल्का चिया पिइहाल्दैछु, किनभने भात खाएको छैन, भोकै छु। यहाँ हाम्रो अगाडि एउटा धुम 3 भन्ने पनि गाडी रहेछ, तर कहाँ कुद्छ मलाई थाहा छैन। तबसम्म हामी खाउँ चिया। ल गाइस, कतिखेर हो? ल यो एरियामा चाहिँ प्रायः जसो हप्तामा एक दुईचोटि चाहिँ गाडी पल्टेकै हुन्छ हो। सानो बाटो छ, मिस्टेक भइहाल्छ। यस्तो बाटोलाई भनिन्छ लच्का। यहाँ चाहिँ पानी बग्छ बर्खाको टाइममा, अनि यसलाई ओह्रालो तरिकाले बनाएको हुन्छ, यसको नाम लच्का। हेर्नुहोस् हाम्रो ट्रकको दाजुभाइहरू हल्का रेस्ट गर्दै हुनुहुन्छ, रेस्ट गर्नुपर्छ, आराम पनि चाहिन्छ शरीरलाई। ल साथीहरू भन्नुहोस् त, हाम्रो शरीरलाई के के कुरा चाहिन्छ आवश्यक, ल कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूको आफ्नो विचार त सायद सोच्नुभयो होला कमेन्ट नगरे पनि मनमा। मेरो विचारमा चाहिँ मान्छेलाई तिनवटा कुरा बढी चाहिन्छ आराम, एउटा निन्द्रा, एउटा भोजन, अनि एउटा चाहिँ व्यायाम, एक्सर्साइज। यो तिनवटा कुरा भयो भने चाहिँ मान्छेलाई राम्रो हुन्छ एकदमै, रोग हतपत लाग्दैन, निरोगी होइन्छ, अलिक लामो समय बाँचिन्छ, रोगले हतपत छुँदैन होइन। त्यही हो, इम्युनिटी पावर स्ट्रङ हुन्छ होइन त। तपाईँको र मेरो विचार मिल्यो मिलेन त्यो पनि कमेन्ट गरिदिनुहोस् है त। तपाईँहरूको विचार र मेरो एन्सर एउटै रहेछ कि रहेन रहेछ। यो जङ्गल लाइनमा यो बाँदरहरूलाई खानेकुरा दिने बानी लागिसकेपछि सबै जनावरहरू चाहिँ प्रायः रोडमै आउँछन्, के के फालिदिन्छ कि भनेर। त्यो एक किसिमले राम्रो पनि हो, तर अर्को किसिमले चाहिँ नराम्रो हो। दुईवटा कुरा छ, एउटा चाहिँ यो हामीले मान्छेको लागि बनेको सम्पूर्ण केमिकल युक्त चिजहरू त्यो मान्छेलाई मात्रै सुट गर्छ, जनावरलाई गर्दैन अरे, एउटा रिसर्चले देखाएको। त्यही भएर उनीहरू बाँदरहरूलाई चाहिँ भनौँ जीवजन्तुलाई बिस्कुटहरू चाउचाउहरू चाहिँ के भनौँ न यो बनेको कुराहरू चाहिँ दिनु हुँदैन अरे। फलफुल चाहिँ ठिकै हो, बाँकीहरू दिनु हुँदैन अरे, यसले उनीहरूको शरीरलाई हानि पुर्याउँदो रहेछ। एउटा त्यो भयो। अनि अर्को मेन के हो भने, मेन अर्को नराम्रो के पक्ष भयो भने तपाईँलाई खाना खाने मतलब खानाको लागि उनीहरू रोडमा आउँदै गर्दाखेरि दैनिकी कैयौँ बाँदरहरू चाहिँ त्यो गाडीबाट किल्चिएर एक्सिडेन्ट हुन्छ होइन। अब उनीहरू त जनावर हो, उनीहरूलाई थोरै न बुद्धि हुन्छ गाडी घोडा के हो, ठोकिएर यस्तो हुन्छ भन्ने थाहा पाउँदैन। त्यो भएर त्यो चाहिँ नराम्रो पाटो हो होइन। जाउँ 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 जाउँ। अब यो चाहिँ यस्तो छ, अब के भन्नु होइन, हुन्छ जनावरलाई माया लागेरै दिने हो केही कुरा दिँदाखेरि ल खाओस् भनेर, तर त्यही हाम्रो माया उनीहरूको लागि काल पनि बन्न सक्छ र रोगको सोच्नुपर्ने हुन्छ। त्यही भएर चिडियाखानाहरूमा राखेको जनावरलाई खानेकुरा दिन प्रतिबन्ध लागेको हुन्छ नि, विचार गर्नुभएको छ? चिडियाखानातिर हामीले खानेकुराहरू दिन मिल्दैन, फलफुल मात्रै मिल्दो रहेछ, अरू हामीले खाने चाहिँ दिँदैन। रिजन चाहिँ त्यो हो। 8:37 भयो गाइज, हामी चाहिँ भर्खर बागमती कट्यौँ। हाम्रो 1.5 घन्टा चाहिँ काउन्टरमा मान्छे मिलाउने चक्करमा लाग्यो, बन्दीपुरमा, यसरी लालबन्दीमा 1.5 घन्टा ल्याङ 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 भयो। अनि बल्ल मिलेर हामी अगाडि बढ्यौँ। भन्नै सक्दिनँ, भन्नै सकिँदैन। ल साथीहरू, सिधै हाल्यौँ हामी नेवार पानी पुग्यौँ हामी डेली खाना खाने होटलमा। यस अल राइट गाइज, फाइनली खानासाना खाइसक्यो। खानासाना खाइसके एक दुईजना पेसेन्ट त भर्खर यसो बजार डुलेर आएर खाना बस्नु भएको छ, त्यही भएर वेट गर्नुपर्ने भयो। त्यही भएर हामी गाडी हेरिहालौँ। यहाँ छाया क्षेत्र दर्शन भन्ने गाडी रहेछ, पोखरा फतेपुर बेलटारको। यो के हो, सम्पूर्ण उल्टोबाट राखेको छ, उल्टोबाट जाँदिनँ हेर्नमा। अनि महादेवी भन्ने रहेछ पोखरा गौरको गाडी रहेछ गाइस। अनि here is our Sapna baby, Jayalakshmi deluxe Pokhara वीरगन्जको रहेछ। हाम्रो सपना बेबी त अलरेडी यहाँ छिन लागेकी, मिसी मिसी गर्दै बसिरहेको छिन् हामीलाई हेरेर। यता लालीमा पोखराको कहाँबाट हो I don't know. अनि त्यसपछि यो छ मन्जुश्री यातायात है, यो पर्यटक मात्र भनेको छ, कहाँ हो पनि थाहा छैन। अनि अर्को यता हाम्रो एउटा हिरो गाडी आउनुभएको छ, श्री नरसिंह। यो चाहिँ तपाईँलाई फतेपुरबाट निस्केको नयाँ नेपालगञ्जको लागि। उहाँ यो गाडी जसले पनि निकाल्यो उहाँलाई धेरै धेरै धन्यवाद। अनि यतापट्टि रहेछ मुक्तिनाथ गाईघाट नेपालटार पोखरा। ल यति गाडीहरू चाहिँ आज हामीले हेर्न पायौँ गाइज है। उता पनि पो रहेछ धरको, ए सेल्फी भन्ने गाडी रहेछ। यता विराटनगर आएको धनगढी सेल्फी ल यहाँ रहेछ। टन्नै गाडी छ गाइज है। ल गाडीहरू हेर्ने हेराउने कार्यक्रम चाहिँ भइरहेको छ। अब हामीले खाना खाइसक्यौँ, अब हामी लाग्छौँ, बाटोमा फेरि भेट्नुपर्छ है त गाइज। अहिले चाहिँ हामी गैँडाकोटतिर छौँ गाइज। पानी चाहिँ बब्बाल परिरहेछ, ल हेर्नुहोस् पानी, रोड देखिरहेको छैन।
भइसकेको छ है, 10 बज्न लागेको छ। गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। हामी चाहिँ अहिले देवदह भन्ने ठाउँ पुगिसक्यौँ, रूपन्देहीको। रूपन्देही हो कि कुन हो बिर्स फेरि झुकिएर गल्ती भन्ने पनि छैन। अनि खाना पनि खाइसक्यौँ हामीले, मजाले खाना खाइवरी हिँड्यौँ। तपाईँलाई दाउन्नेमा लगभग 2.5-3 घन्टा जाम पर्यो यार, नसोचेको तरिकाले। आधी दाउन्ने चढिसक्यो, मजाले पानी परिरहेको थियो। चोरमारा पुगे, ए चोरमारा होइन, गैडाकोट पुगेपछि अनि त्यहाँबाट दाउन्ने आधी पुगेको, पानीको भेल थियो। एकछिन रोकेको गाडी, ए एकैछिन होला भन्ने सोचेँ, भरे भन्दा त 2-3 घन्टा त रमाइलो भइहाल्यो नि। अनि निस्किएर अहिले आएर खानासाना खाएर निस्किँदैछौँ। अब त्यही हो, आज पनि हामी टाइमभन्दा ढिलै पुगिन्छ। अरू त त्यस्तै हो गाइज, ढिलो पुग्यो भने एउटै घाटा चाहिँ के हुन्छ भने भिडियो एडिट गर्न चाहिँ सकिँदैन। अब पुरानै भिडियो पेन्डिङ छ, समय नै बच्दैन त्यसपछि एडिट गर्न। अनि गयो, अनि थाकेको हुन्छ, टक्क सुतिहाल्यो खाना खाएर है, त्यही हो। अब हेरौँ के हुन्छ। ल यस्तो छ बाटोको अवस्था। नेपालको महेन्द्र राजमार्गको अधिकांश बाटोहरू चाहिँ बन्ने क्रममा छ, त्यही भएर चाहिँ बाटोहरू यस्तो बन्नेको लागि बिग्रिने हो है। काम भइरहेछ, छिटै भइरहेछ जे होस्। अब केही ठाउँमा समस्याहरू छ, यो तराई बाटोमा पनि गाडी फस्ने, मौलीको बाटोमा अपर समस्या थियो, त्यो लगभग बनाइसकेको छ। अब एक दुई ठाउँमा अलिकति छ, त्यो भएपछि नि गाडी फस्दैन। यहाँ पनि दह्रो हिलो रहेछ। ल सानो सानो केटाकेटीलाई ए ल बाबु यहाँ नुहाउ भन्यो भने नुहाउन बेर लाउँदैन, त्यस्तो छ हिलो यहाँ। ल बुटवलको लखन चोक चौराहा है, 11:11 यहाँ पुग्यो। यो मैले भनेको टाइमहरू चाहिँ अन टाइम हो है गाइस, फेरि हाम्रो एकुरेट टाइम चाहिँ होइन, ढिलो भएपछि यो टाइम हो, नत्र त यहाँ हामी बिहानै पुग्थ्यौँ। ओहो पहाडको नजारा क्या दामी छ ल।
गाइज अहिले हामी कोलपुर पुगिसक्यौँ। कोलपुर चपरगोडी सुदूरपश्चिम होटलमा चाहिँ नास्ता गर्दैछौँ। मेरो नास्ता चाहिँ दही चिउरा ठुस ठुस्के खाँदैछु। ल साथीहरू, अरे वाह, त्यहाँ त हरिण छ यार, वाह पानी खान आएको रहेछ। फाइनली हामी चाहिँ चिसापानीमा पुग्यौँ है। हेर्न सक्नुहुन्छ घाँस बोकेको आन्टीहरू, ओहो कस्तो रमाइलो लाग्दैछ हेर्नलाई। यो चाहिँ हाम्रो कर्णाली खोला। कर्णाली आइसकेपछि कर्णालीको भिडियो नबनाउने त कुरै भएन नि, होइन त गाइस? ओहो काकाहरू साइड छोरौँ। ल यहाँ चाहिँ जहिले पनि भिड हुने गर्छ फोटो खिच्नको लागि।
प्रस्थान भएर गाडी
सुनौलो महाकाली यातायात महेन्द्रनगर काठमाडौँ एसी गाडी। ल एन्ट्री गर्नुपर्छ ए ल।
यो हाम्रो सिसापानीको खाजा खाने एरिया।
यो चाहिँ एक जमानामा हामी यहाँ बिहान 10 बजे पुगेर भात खान्थ्यौँ, तर अहिले धेरै ढिलो हुने कारणले हामी यहाँ पुग्दै 5-4 बज्छ यार। पहिला चाहिँ बिहान 10 देखि 11 बजे बिचमा हामी यहाँ पुग्थ्यौँ र माछा भात खान्थ्यौँ पहिला पहिला।
छाडा गाईबस्तु चाहिँ प्रशस्त मात्रामा पाइन्छ।
हजुर,
छाडा गाईबस्तुलाई प्रशस्त मात्रामा पाइन्छ।
प्रशस्त मात्रामा छाडा गाईबस्तुहरू यहाँ चाहिँ छोडिएको हुन्छ। सम्बन्धित निकायले विचार पुर्याइदिनु होला भन्न चाहन्छु।
गाई पाल्ने कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहुन्छ।
राति राति लिएर आएर गाई ट्रकमा हालेर लिएर जाँदा हुन्छ यहाँ, दिउँसो होइन राति राति। ल नेपोलियन नै एयर बस।
कस्तो राम्रो छ पछाडि भाग यार।
सुपा भिआइपी सोफा धनगढी काठमाडौँलाई हामी हल्का ओभरटेक हान्दैछौँ है त। के भन्छ हौ,
मान्छे हान्नु खोजेको होला।
रोकाएको त झर्ने चाहिँ होला। जाउँ, कहाँ जाने हो? जाने अरे, कहाँ जाने हो? आस्ते रोक्दैन रोक्दैन रोक्दैन,
त्यसले छोडेको मान्छे हामीलाई होइन, त्यो कहाँ जाने धनगढी आएर गाडी
स्टप हो स्टप।
त्यसले चाहिँ किन छोड्दा नि?
अब कहीँ जाने होला, रोक्दिनु रोक्दिनु रोक्दिनु। कहाँ जाने हो?
धनगढी हो।
ए किन झरेको त्यहाँबाट?
मान्छे भएन कि
जाँदैन त गाडी? भित्र जानु ल, भित्र जानु त, भित्र भित्र जानु भित्र। त्यसलाई अब हामी पछ्याउँछौँ फेरि। ल टपियो, मजा आ गया, टप के मजा आ गया। कैसा लगा आप लोग को कमेंट करिए, हाँ मजा आया कि नहीं कमेंट करिएगा। हमें तो मजा आ गया।
गुरुजी भी सुपर आएको
हमारा गुरुजी अंकल ना काठमाडौँ चलाए हुए ड्राइभर है, ऐसा वैसा नहीं। सोचिहाल्नुहोस् काठमाडौँ कुदाएको गुरुजी कस्तो हुन्छ, यस्तो उडाइदिनुहुन्छ यस्तो उडाइदिनुहुन्छ कि के भन्नु। तर अब हामी के गर्नु, धनगढी कुद्ने मान्छे होइन, तेल बचाएर बिस्तारै हिँड्छौँ आरामले, त्यही भएर चाहिँ हल्का ढिलो हुने गर्छ है त। अनि फेरि मैले भन्ने गरेकै छु, safety is first priority. Yes alright guys, finally हामी धनगढी पुगिसक्यौँ है। तपाईँलाई रातिको 9 बजे धनगढी पुगेर खानासाना खाइवरी मजाले है अब रुममा बस्यौँ। त्यही हो, यस्तो लेट भएपछि हामीले जुन आफ्नो पर्सनल टाइम हुन्छ नि, यसो फ्रेस हुने, डुल्ने फिर्ने, यताउति हिँड्ने ओर्ने होइन, गाडी साडीको कामहरू अन्य त्यो केही नमिल्ने रहेछ। सट्टा आयो, खाना खायो, सुतिहाल्यो। अनि त्यही भएर पनि गाडी स्टाफहरूको पेट लाग्नु कारण चाहिँ यस्तो पनि एउटा रहेछ होइन। मेरो पनि पेट यो ट्रकमा हिँडेदेखि धेरै लागिरहेछ। अनि गाइज अब समग्रमा सबै राम्रै भयो। आज जाममा परेर चाहिँ लेट भयो है। जाममा पऱ्यो जाममा पऱ्यो भन्दै गर्दा मैले यो भ्लगमा बसमा हिँडेदेखिको यो नयाँ कुरा होइन, बसमा हिँडेदेखि म डेली नै जाम परेकै हुन्छ। कुनै दिन पनि सायद छिटो हामी आएको छैनौँ होला जस्तो लाग्छ होइन। ट्रकमा सबैभन्दा हाइएस्ट 28.5 घन्टा पनि जाम बसिहाल्यो। अब त्यही हो, अहिले बर्खाको टाइम छ र प्लस रोडहरू बनिराख्ने कारणले गर्दा अलिकति समस्याहरू चाहिँ छ नै। अरू के भन्नु है, धेरै कुराहरू थियो भन्न बिर्सिहालेँ, अहिले चाहिँ दिमागमा छैन। के के कुराहरू प्रसङ्ग उठाउन मन थियो लास्टमा बिर्सिएँ, थाहा पनि छैन के कुरा थियो भनेर। अब त्यही हो गाइज होइन, जस राम्ररी नै आइयो। इटरीबाट हिँड्दाखेरि लगभग लाहान पुग्दासम्म हाम्रो गाडी खाली थियो, पुरै आस मारिसकेको थियौँ। बर्दिवासबाट फर्किने जस्तो बुढाबुवा गर्दै हुनुहुन्थ्यो। धन्न भगवान्को लक लाग्यो होइन, हाम्रो गणेश महाराजको कृपाले बाबाले होइन हामीमाथि कृपा दृष्टि बनाइदिनु भयो, ताकि बाटोबाट हामीलाई यति मान्छे भेट्यो यति मान्छे भेट्यो कि लास्टमा हाल्नै नसक्ने अवस्था भयो। तर पनि त्यही हो, मान्छे सिट प्याक भए पनि अब हरेक कुराहरू टेक्निकल मैले भनेकै छु नि, हरेक खेलहरूले गर्दा होइन, कमिसन काउन्टरवालाहरूले भाडा कम काटिदिने लगायतको समस्याहरू र प्लस पेसेन्जरबाट पनि हामीले त्यो भाडाहरू उठाउन सकिँदैन, किनभने अब काउन्टरबाट भनौँ या हामी गाडीवालैहरूबाट पनि त्यो कमजोरीहरू भएको छ। भाडाहरू घटाएर लिने ओर्ने कारणले गर्दाखेरि दलाली लास्टै हुन्छ, भाडा प्रायः मान्छेले फुल तिर्दै तिर्दैन होइन। त्यसले गर्दा पनि भाडा कम उठ्छ, उठ्ने भए पनि सिट प्याक भए पनि उयो कम कममै हुन्छ। अब त्यही हो, हामी खाली आएको गाडी पनि लास्टमा आएर चाहिँ 55-57 हजारमा आइयो। अब खुसी कुरा चाहिँ त्यही हो है। अब यताबाट जाँदाखेरि चाहिँ मान्छे ठिक ठिकै छ भन्ने चाहिँ बुझिएको छ। अब कन्फर्मै चाहिँ भन्न सकिँदैन, भोलि नै थाहा हुन्छ के हुन्छ भनेर। भगवान्को कृपा, बाबाको कृपा भयो भने फेरि पनि भोलि पनि राम्रो हुनेछ होइन। जस 50-57 हजारमा आइयो भनेपछि अझै 20-30 हजार भयो भने एक्स्ट्रा तेल हाल्नु पुग्छ, त्यसपछिको त अब होइन के कसो हुन्छ, भगवान्को खेल सबै होइन। त्यही हो, यति भन्दै आजको भ्लगलाई चाहिँ एन्ड गर्नु पर्ला होइन। अनि यस हामी बाटोमा हिँड्दै गर्दाखेरि होइन विभिन्न यात्रुहरू भेटिनुहुन्छ, अनि विभिन्न साथीहरूले होइन हाम्रो ब्लग हेर्नुहुन्छ। सबको आफ्नो किसिमको सोच विचार हुन्छ, प्रतिक्रिया हुन्छ, धारणा हुन्छ होइन। सो सबैको विचारलाई चाहिँ म सम्मान गर्छु। अनि मैले भ्लग गर्दै गर्दाखेरि चाहिँ होइन अब हुन्छ मैले भ्लगमा बोल्ने कुरा र मैले आफ्नो राख्ने विचारहरू सबै मेरो प्याटर्नको हुन्छ। अनि हेर्ने दर्शकबिनहरूलाई चाहिँ मैले बोल्दै गर्दाखेरि मेरो प्याटर्न मन नपर्न सक्छ। त्यही भएर कहिलेकाहीँ तपाईँहरूलाई सुझाव सल्लाह दिन मन लाग्यो भने एकदम निष्कोच के भने निसङ्कोच तपाईँहरूले आफ्नो विचारहरू होइन दिन सक्नुहुनेछ। केही सल्लाह सुझावहरू या केही तरिकाहरू यस्तो यसरी गर भन्ने लागेछ भने भन्न सक्नुहुन्छ। अनि एक दुईजना साथी र प्लस अघि पनि एकजना पेसेन्जर हुनुहुन्थ्यो, उहाँले पनि ब्याकग्राउन्ड म्युजिक लाउनु, ब्याकग्राउन्ड म्युजिक लाउनु भन्ने कुराहरू गर्नुभयो। अनि अरू अरू अन्यले पनि धेरैले भन्नुहुन्छ। अनि स्पेसल मैले ब्याकग्राउन्ड म्युजिक नलाउनुको कारण चाहिँ के हो भने, जस्तो हामीले म्युजिक त कुनै पनि आफूले बनाएको होइन, म्युजिक त अर्कैको हाल्ने हो, कुनै एउटा होइन ब्याकग्राउन्ड म्युजिकहरू हाल्ने टाइपको म्युजिकहरू हामीले खोजेर कपिराइट फ्री म्युजिकहरू खोजेर लाइन्छ। तर के गर्छ भने लास्टमा त्यो म्युजिक ओनरले 1 वर्ष 2 वर्ष 3 वर्षमा गएर कपिराइट हानिदिइहाल्दो रहेछ क्या। अब जस्तो मेरो पुरानो पुरानो भ्लगहरूमा होइन प्रायः प्रायः डेली एउटा कपिराइट आउँछ क्या, जस्तो यो गीतमा तेरो कपिराइट लाग्यो है यो गीतको कारणले भनेर। अब के हुन्छ, अब नयाँ नयाँ मान्छेलाई त त्यो थाहा हुँदैन, तर जब स्ट्रगल गर्दै गर्दै जान्छ होइन, अब यस युट्युबमा पनि त हरेक कुरा जोडिन्छ नि त, भोलि गएर रेभिन्यूको कुराहरू जोडिन्छ। अनि त्यो गर्दै गर्दाखेरि के हुन्छ भने जब इन्कम हुन थालेपछि अब कपिराइट लागिसकेपछि त्यो कपिराइटको ओनरले त्यसको पाउँछ क्या त्यो पैसा। अनि त्यो त मजा लाग्दैन नि त, अब आफूले मिहिनेत गरिएको हुन्छ मरिमरि, अनि एउटा म्युजिक कारणले चाहिँ होइन आफ्नो मेहनत बर्बाद जान्छ, खर्च सबै उता जान्छ भन्दा पनि त्यो सुहाउने हुँदैन। त्यही भएर चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू हालिँदैन, म चाहिँ हाल्दिनँ। अब भोलि गएर चाहिँ अब आफ्नै म्युजिक क्रिएट गर्न सकियो भने अब यो लाइनमा लागिरहेको छु नि त, भोलि गएर हुनसक्छ एउटा होइन म्युजिसियनसँग लागेर एउटा राम्रो आफ्नै म्युजिक चाहिँ ब्याकग्राउन्ड बनाउने सोचमा छु। त्यो भएछ भने अनि त्यसपछि त आफ्नै म्युजिक हुन्छ, अनि ब्याकग्राउन्डमा लाउँदै बजाउँदै गरौँला होइन। अब अहिले चाहिँ तत्काल त्यो कारणले सकिनँ, मेरो पुरानो सबै भ्लगमा कपिराइट लागेको कारणले चाहिँ मैले चाहिँ अब नयाँ अहिले भनौँ न गोप्रो लिएदेखिको मैले एउटा पनि ब्याकग्राउन्ड म्युजिक प्रायः हाल्दिनँ। रिजन चाहिँ त्यही हो, त्यसरी बुझिदिनु होला। र त्यही हो गाइज होइन, अब मैले भ्लगहरू गर्दै गर्दाखेरि तपाईँहरूलाई कुनै पनि विचारहरू दिन मन लाग्छ जस्तो होइन, केही सल्लाह सुझावहरू त्यो पनि भनिदिनु होला। र प्लस एउटा कुरा लास्टमा एउटा अहिले सम्झेँ, अघि मैले बिर्सिरहेको थिएँ, मैले भ्लग गर्दै गर्दाखेरि चाहिँ होइन तपाईँहरू चाहिँ लामो भ्लग हेर्न चाहनुहुन्छ कि सर्ट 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 गरेर पार्ट पार्ट गरेर होइन सानो सानो बनाएर हेर्न चाहनुहुन्छ? जस्तो एउटा पुरै कम्प्लिट एकजनाले भन्नुभएको थियो क्या, कम्प्लिट भ्लग पुरै हालिदिनु भन्नुभयो होइन। अनि कहिलेकाहीँ कसैले कमेन्ट गर्नुहुन्छ छोटो छोटो हाल्न भन्नुहुन्छ, बरु पार्ट 1 पार्ट 2 गर्दै भन्नुहुन्छ। सो अब यसमा म कन्फ्युज छु क्या, छोटो छोटो हालौँ या एकैचोटि एकमुष्ट जुन एक दिनको भ्लग हुन्छ नि पुरै टोटल हालिदिउँ, लामो मनपर्छ या छोटो, यो मलाई कमेन्ट गरिदिनु होला ल गाइज। तपाईँहरूको सल्लाह चाहियो मलाई यसमा चाहिँ एकदम, यो म धेरै दिनदेखि काम गर्न मलाई गाह्रो भइरहेछ। एक दिनको भ्लग कम्प्लिट जति मिनटको होस् होइन, 20 मिनट 10 मिनट या 50 मिनट कम्प्लिट लगाइदिउँ कि त्यसलाई short short part 1 part 2 गरेर बनाऊँ, कसरी तपाईँलाई सजिलो लाग्छ हेर्न, कस्तो तपाईँलाई विचार लाग्छ यसमा चाहिँ स्पेसल तपाईँले आफ्नो विचार हालिदिनु होला है त। यसमा चाहिँ म तपाईँलाई एकदम रिक्वेस्ट नै गर्न चाहेँ, यसमा तपाईँको विचार दिनु होला, त्यही अनुसारले भावी म भविष्यमा चाहिँ म भ्लग त्यसरी गर्नेछु भन्दै है। अब छुट्टी धेरै नबोलौँ, भोलि फेरि अब हामी धनगढीबाट धरानको नम्बर लाग्छ जान्छौँ, अनि त्यसमै हाम्रो भेट हुन्छ। त्यति दिनजेलसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला होइन, आफ्नो स्वास्थ्यको चाहिँ केयर गर्न नभुल्नु होला भन्दै यो भ्लगबाट छुट्यौँ। हस् त भाइ, जय Nepal, love you all guys.